भनेर हात जोडेर माग्नुपर्छ होइन। हामीसँग मोबाइल पनि छैन, सिम पनि छैन। अब हाम्रो चाहिँ अवस्था एकदमै नाजुक छ।
नेपालबाट केही प्रोसेस भएको छैन तपाईँहरूको लागि?
नेपालबाट अब पहल हामीले गरेको, घरकाले गएर पहल गर्दाखेरि अब चाहिँ गुन्डा केटाहरू लगाउने, अनि त्यसपछि चाहिँ अब ऊ जुन मेन पावरको मेन मान्छे म्यानेजिङ डाइरेक्टर दिपक घरती मगर फरार भएको छ अहिलेसम्म।
दीपक भएछ।
अब चाहिँ ऊ कहाँ छ भन्ने कुरो थाहै छैन अहिले।
अनि यहाँ साउदी एमबिसी, नेपाल एमबिसी साउदीमा भएको त्यहाँतिर कसै मार्फतबाट केही कुराकानी गर्नुभयो कि छैन त?
अब हामी उहाँ एमबिसीसम्म जानको लागि हामीसँग पैसा पनि छैन होइन। खास गरी अब चाहिँ हामीसँग पैसा छैन। अब यदि हामी चाहिँ गयो भने हामीलाई बाटैमा चाहिँ पुलिसले समाउँछ, हाम्रो अकामा पनि छैन, हामी चाहिँ पासपोर्ट पनि छैन, रुमबाट हामी त बाहिर निस्किनै पाइन्न।
केही छैन, पासपोर्ट पनि छैन, पासपोर्ट उल्लिरहेको छु।
यदि रुमबाट रोडमा गयो भने हामीलाई पुलिसले समाउँछ। पुलिसले समाएपछि अब उहाँ मेन अफिसमा फोन गर्यो भने अफिसको चाहिँ मेन बोसले के भन्छ भने म मेरो मान्छे होइन, मैले चिनेकै होइन भन्छ। अनि हामी त उहाँ जेलमै सर्नुपर्ने अवस्था त्यस्तो आउँछ।
अनि कतैबाट सहयोग भए हजुरहरू फर्किनेमा हुनुहुन्छ होइन त?
हजुर, अब चाहिँ।
त्यही फर्किने त्यही आशामा बसिरहेको छु अब।
म अब तपाईँहरूको कुरा मेरो साथीहरू मार्फतबाट नेपालसम्म पुर्याउने प्रयास गर्छु। तपाईँहरू अब मलाई मैले जति सम्झेर हजुरहरूलाई यो केही सहयोग गर्नको लागि गरेको छु, तपाईँहरूले भएका कुराहरू विस्तृत रूपमा एकचोटि अझै भनिदिनुहोस्। कम्पनीले के कस्तो तपाईँहरूलाई सेफ्टी दिएको छ कि छैन, कुन कस्तो कुरा लालच देखाएर ल्यायो, यहाँ आएर कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि विस्तृत रूपमा भनिदिनुहोस्। म।